नमस्कार, कोटिहोम धार्मिक विशेष कार्यक्रममा यति बेला हामी उपस्थित भइसकेका छौँ पोखरा महानगरपालिका बिरौटा 17 स्थित श्री सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिर जग्गाको परिसरमा। आज पनि हामी कार्यक्रम छायाङ्कनको क्रममा यहाँ उपस्थित भइसकेका छौँ र आज पनि हामी धेरै श्रद्धालु भक्तजनहरूसँग यहाँको बारेमा, यहाँको कोटिहोमको बारेमा केही प्रतिक्रियाहरू हामी लिने कोसिस गर्नेछौँ र यहाँ वैशाख 17 गतेदेखि जेठ 31 गतेसम्म श्री ऐतिहासिक गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 चाहिँ सञ्चालन भइरहेको छ। विभिन्न ठाउँबाट, विभिन्न स्थानबाट यस कोटिहोममा धेरै श्रद्धालु भक्तजनहरू यस कार्यक्रममा सहभागिता जनाउनु भएको छ र आज पनि हामी कुन कुन ठाउँबाट, कहाँ कहाँबाट दर्शनहरू गर्नको लागि भक्तजनहरू उपस्थित हुनुहुन्छ भन्ने सन्दर्भमा हामी आज यस कोटिहोम परिसरमा उपस्थित रहेका छौँ र विभिन्न श्रद्धालु भक्तजनहरूसँग पनि हामी कुराकानीमा जुट्नेछौँ। र श्री मानव सेवा फाउन्डेसन नेपाल र असल साथी मिडियाको सहकार्यमा चाहिँ हामीले यो कोटिहोम विशेष धार्मिक कार्यक्रमहरू गर्दै आइरहेका छौँ। अब हामी कोटिहोममा आउनुभएका दर्शनार्थीसँग कुराकानीमा जुट्नेछौँ। एकजना बुवालाई मैले देखिरहेको छु। बुवासँग यस कोटिहोमको बारेमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँले के पाउनुभयो कोटिहोमको बारे, के कस्तो उहाँले प्रतिक्रिया दिनुहुन्छ त्यो बुझ्ने हामी कोसिस गर्नेछौँ। बुवा, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
नन्दलाल भण्डारी,
नन्दलाल भण्डारी। कहाँबाट आउनुभएको हजुर?
मालेपाटन।
मालेपाटनबाट आउनुभएको। अनि यो कोटिहोममा तपाईँ प्रवेश गर्नुभयो, यहाँको बारेमा तपाईँलाई के कस्तो लाग्छ? या कोटिहोम सञ्चालन भइरहेको छ होइन, फेरि पनि 7 दिन फेरि थपियो हिजोको मितिबाट होइन, 26 गतेको मितिबाट फेरि 31 गतेसम्म यो सञ्चालन हुने कुरा रहेको छ, यहाँलाई कस्तो लागिरहेछ?
एकदम भव्यका साथ चाहिँ यहाँ एकदम चालु भइरहेको छ। एकदमसित चाहिँ यहाँको जस्तो चाहिँ अब यो नेपाल अधिराज्यभरमा यहाँ जस्तो अब कोटिहोम चाहिँ अब काठमाडौँमा भएको थियो योपल्ट र अहिले पोखरामा जाने भयो। अब यहाँको चाहिँ हिजोको माहौल देख्दाखेरि चाहिँ यहाँ चाहिँ लगभग हिजो चाहिँ 7-8 लाख मान्छेको चाहिँ जनघनत्व थियो भने अब आज चाहिँ हिजोको लेखी त आज चाहिँ केही कमै देख्छु म। र यहाँको चाहिँ म हिजो बेलुकाको चाहिँ यो जुन आरतीहरू चाहिँ एकदमसित भव्यका साथले चाहिँ हुँदाखेरि यहाँ मान्छेको चाहिँ कता चाहिँ मान्छे चाहिँ केही दुर्घटना पर्छ कि भन्ने चाहिँ सम्भावना पनि केही देखिन्थ्यो। र यहाँको चाहिँ अब यो संरचनाहरू चाहिँ यो सबै चाहिँ हेर्दाखेरि लगभग यो 15 करोड जतिको चाहिँ यहाँ लगानी जस्तो मलाई लाग्छ। अब उठेको पैसा त अब के कति उठ्यो चाहिँ त्यो मलाई जानकारीमा छैन, तर भोलि भविष्यले बताउला। र यहाँको माहौल चाहिँ एकदमसित भव्यका साथ चाहिँ अब यस्तै पनि यो नेपाल अधिराज्यभर भइराखोस् भन्ने मेरो चाहना हो।
तपाईँ यहाँ कोटिहोममा प्रवेश गर्नुभयो, यहाँ हेर्न आउनुभयो होइन, आफ्नो परिवारको लागि, आफ्नै को लागि तपाईँ यहाँ मनोकामना, आफ्नो विभिन्न किसिमको यहाँ पूजा गर्नको लागि तपाईँ यहाँ आउनुभएको छ। यहाँको वातावरण, यहाँको यो कोटिहोम, यहाँको श्रद्धालु भक्तजनहरूको उपस्थिति तपाईँलाई कस्तो लागिरहेको छ? यसभन्दा पहिला यस्तो महायज्ञ, यस्तो विशाल महायज्ञ तपाईँले कहीँ कतै देख्नुभएको थियो कि थिएन?
यस्तो महायज्ञ कतै देखेको थिइनँ, जाने अब यही पोखरामा मात्रै जाने भयो, तर काठमाडौँमा भयो भन्ने कुरो चाहिँ पशुपतिमा भयो भन्ने कुरो सुने हो, तर नेपाल अधिराज्यभरमा चाहिँ पोखरा मात्रै भएको हो।
यो यति ठुलो विशाल महायज्ञको सङ्कल्पकर्ता तपाईँलाई थाहा छ? सङ्कल्पकर्ताको नाम थाहा छ?
हजुर, उहाँको नाम चाहिँ मलाई ठ्याक्कै चाहिँ आएन, चाहिँ कृष्ण महाराजजी चाहिँ
बाल योगेश्वर विजयश्री कृष्ण महाराजजी हुनुहुन्छ।
हुनुहुन्छ।
उहाँले यति ठुलो यो कार्यमा, विशाल कार्यमा जुटिरहनु भएको छ। यति धेरै धार्मिक कार्यक्रममा जुटिरहनु भएको छ। विभिन्न श्रद्धालु भक्तजनहरू यो अनुष्ठानमा आउनुभएको छ र विभिन्न ठाउँबाट चाहिँ धेरै साधु सन्त महन्तहरू पनि आउनुभएको छ, जगद्गुरुहरू आउनुभएको छ। यहाँको वातावरण एकदमै उल्लासमय बनाएको छ यो धार्मिक कार्यक्रमले। तपाईँलाई यसभन्दा पहिला पनि तपाईँ आउनुभएको थियो कि पहिलोपटक आउँदै हुनुहुन्छ?
होइन, म योभन्दा 10-12 दिन जतिमा यहाँ आइरहेको छु। यहाँको चाहिँ माहौलले चाहिँ एकदमसित नेपाल अधिराज्यभरमा एकदमसित यस्तै चाहिँ ठाउँ ठाउँमा भइराखोस् भन्ने मेरो चाहना हो।
पक्कै पनि बुवाले राम्रो प्रतिक्रिया दिनुभयो र असल साथी मिडिया प्रणाली र श्री मानव सेवा फाउन्डेसनको सहकार्यमा चाहिँ हामीले कोटिहोम विशेष धार्मिक कार्यक्रमहरू गर्दै आइरहेका छौँ। विगत लामो समयदेखि जति बेला कोटिहोम सञ्चालन भयो त्यसै समयदेखि हामीले कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र श्री मानव सेवा फाउन्डेसनले चाहिँ हामीलाई विभिन्न उपहारहरू स्वरूप प्रदान गर्नुभएको छ। यो उपहार रुद्राक्षको माला हजुरलाई पनि म प्रदान गर्दछु हाम्रो तर्फबाट। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
धन्यवाद।
अन्त्यमा केही भन्न चाहनुहुन्छ बुवाले?
अन्तिममा अब भन्नु त केही छैन र चाहिँ यस्तो चाहिँ नेपाल अधिराज्यभर चाहिँ ठाउँ ठाउँमा भइराखोस् भन्ने मेरो चाहना यही हो।
हस्, धेरै धेरै धन्यवाद सहभागिताका लागि। हस्।
यस कोटिहोम विशेष कार्यक्रममा हामी यस श्री सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको परिसरमा रहिरहँदाखेरि एकजना पण्डितज्यूसँग चाहिँ हामी कुराकानी गर्न लागिरहेका छौँ। अब हामी उहाँसँग कुराकानी गर्छौँ। उहाँ ढिला नगरिकन कार्यक्रम कोटिहोम विशेषमा स्वागत गरिहालौँ है त। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, म तिलप्रसाद नेउपाने, म बुटवलबाट आएँ र यो कोटिहोम विश्वमै पहिलोचोटि अद्वितीय कोटिहोम बनेको छ र यसप्रति म हार्दिक श्रद्धापूर्वक अत्यन्त मिठासपूर्ण अत्यन्त सात्विक किसिमबाट यज्ञ भएको मैले महसुस गरेको छु।
जस्तै यहाँ बुटवलबाट आउनु भएको छ, बुटवलबाट यहाँ पोखरामा आइसकेपछि आइरहँदाखेरि जुन यहाँलाई जुन किसिमको यहाँ जुन पाउन पर्ने भनौँ न सुविधाहरू के कस्तो पाइराख्नु भएको छ, कुनै दुःख कष्ट त्यस्तो किसिमको अवस्था छ कि छैन?
यहाँ कुनै कुनै खालको दुःख असुविधा छैन। हामी 400भन्दा बढी पण्डितहरू यहाँ अवस्थित छौँ र हामीलाई सुरुमा आएदेखि नै 12 गतेबाट आयौँ, 45 दिनका लागि भनेर बोलाइएको हो। आएकै दिनदेखि बिहानबाट साँझसम्म निरन्तर हामीलाई यहाँ हामीले खाना बस्न ओढ्न ओछ्याउन लगायतका सम्पूर्ण सुविधाहरू पर्याप्त मात्रामा उपलब्ध गराइएको छ।
त्यो किसिमको कहिले पनि त बसाइमा जुन खानपिनमा त्यो किसिमको दुःख कष्ट चाहिँ भएको छैन।
कुनै गुनासो छैन। खानपिनमा हामीले यहाँ बाहेक अन्यत्र अन्न खान पाउँदैन, खाना हुँदैन। लसुन प्याज मात्रै होइन कि भटमास कोदो लगायतका अशुद्ध परिकारहरू खाना पनि हुँदैन। हामीले हविष्यान्न अन्न बिहान बाल 7 बजे र 7:30 भित्र बालभोग उपभोग गर्छौँ। अनि 12 बजेबाट मध्याह्न भोजन हुन्छ, मध्याह्न प्रसादको फलाहारको रूपमा ग्रहण गर्छौँ र 5 बजेपछि हामीले सात्विक भोजन, त्यतिखेर पनि यतिसम्म सात्विक भोजन छ कि हामीले लङ्गोटी लगाएर धोती लगाएर बन्डी लगाएको बन्डी पनि निकालेर अत्यन्त सात्विक हिसाबले भाग बसेर खाना खाने गर्छौँ र हामीले यहाँ बाहेक अन्यत्र गएर पानीसम्म पिउँदैनौँ। यो हाम्रो यो अनुष्ठानमा बसेको अवधिभित्र अनुष्ठानभन्दा बाहिर गएर अनुष्ठानलाई यो व्यवस्थापनले दिएको सुविधाहरू बाहेक अन्यत्र गएर केही पनि पिएका छैनौँ, फल पनि खाएका छैनौँ। हाम्रा इष्टमित्रको घरमा गएर हामीले केही खाएका छैनौँ र गएर बसेका छैनौँ। अझ सात्विक कुरा त के छ भने यहाँ अनुष्ठानमा बसेका हामी त रूपन्देहीबाट आएका 77 जिल्लाबाट आएका पण्डितजीहरू यसरी आफ्नो ठाउँमा नभएर यो बजारमा आएर बस्दाखेरि हामीले त घरमा गएका छैनौँ, एउटा निश्चित तोकिएको ठाउँमा गएर खाना खाइरहेका छौँ भने यहीँ पोखरामै कास्कीमै बसेका पण्डितजीहरू पनि आफ्नो घर नजिकै भएर पनि उहाँहरू आफ्नो घरमा गएर घरमा श्रीमतीसँग संसर्ग हुन सक्छ, घरमा प्रवेश गर्न प्रतिबन्ध लगाइएको छ र घरमा जाँदाखेरि लसुन प्याजको खानपिन हुनसक्छ भनेर घरमा जान दिएको छैन र बासी पानी पिउन पर्छ भनेर उहाँहरूलाई आफ्नो घरमा जान नदिएर अनुष्ठानले व्यवस्थापन गरेको जुन मन्दिरमा जुन ठाउँमा जुन आसनमा बस्न दिएको छ त्यही ठाउँमा गएर बस्ने खाने गरेका छौँ र यो यज्ञ अत्यन्त अनुकरणीय र विश्वमै दुर्लभ खालको यज्ञ छ र यसले यज्ञले सफलता दिन्छ भन्ने विश्वास हामीलाई छ।
जस्तै यहाँ त्यो पण्डित पनि हुनुहुन्छ, जुन गायत्री कोटिहोम छ, यो कोटिहोमको महत्त्व यसको औचित्य चाहिँ यहाँसँग सोद्धा चाहिँ उचित होला जस्तो लाग्यो। के छ यो कोटिहोम, गायत्री कोटिहोम भनेको के हो, यसले के गर्छ, कसरी चाहिँ यसले आम नागरिक जनतालाई चाहिँ सुख शैल चाहिँ बिताउनलाई यो जुन मद्दत गर्छ कोटिहोमले, के लाग्छ यसको थोरै भनिदिनुहोस् न यसको औचित्यको बारेमा।
धन्यवाद। कोटिहोमको सन्दर्भमा यहाँले जिज्ञासा राख्नुभयो। खास यहाँ हामीलाई कोटिहोमकै निमित्त गण्डकी शतकुण्डीय कोटिहोम भनेर बोलाइएको छ। शत भनेको 100 हो। अहिलेसम्म विश्वमा कहीँ पनि नभएको, योभन्दा पहिले कोटिहोम त भइरहे, तर शतकुण्डीय भनेको 100वटा कुण्ड सहितको कोटिहोम भएको थिएन। कोटि भनेको 1 करोड हो। 1 करोड गायत्री मन्त्रद्वारा हवन गरिएको यो कोटिहोम हो र 1 करोडले मात्रै नभएर 1 करोड 25 लाख, 1 करोडको हवन गरिन्छ भने हामीले फेरि त्यसको दशांश अथवा 25%, खास गरी 25% नै हवन गर्नुपर्ने हुनाले 1 करोड 25 लाख गायत्री मन्त्रद्वारा हवन गरिन्छ। गायत्री मन्त्रलाई 24 अक्षरीय रूपमा त्यसलाई पाठकले वरेण्यम, जपकाले वरेण्यम, पाठकले वरेण्यम भनिने हुनाले हामीले प्रत्येक पण्डितले प्रत्येकचोटि 24 अक्षरीय गायत्री मन्त्र सहितको गायत्री मन्त्र गोप्य रूपमा मन्त्र जपेर अन्तिममा स्वाहा भन्दा एकमुष्ट रूपमा प्रत्येक कुण्डबाट 3-3 जना पण्डितजीहरूले एउटा प्रत्येक कुण्डमा 100वटै कुण्डमा 100वटा मानाहरू छन्। ती मानाहरूमा निरन्तर अनवरत रूपमा चुहिरहेको घृतधारा छ र प्रत्येक 100वटा कुण्डमा 3-3 जना पण्डितजीहरूले आह्वान गर्नुभएको छ, हवन गर्नुभएको छ र 300 जना पण्डितले एकैचोटि स्वाहा स्वाहा गरिएको छ। यो हामीले जब हामी बराउन पऱ्यौँ, बराउन गरिसकेपछि आज हामी 20 गतेसम्म छौँ भने प्रत्येक दिन गायत्री मन्त्रद्वारा हवन भएको छ भने हिजो अस्ति अब पञ्चायतन देवताहरूको पनि गर्ने कार्यक्रम रहेको हुनाले अस्ति हामीले गणेशजीको हवन आह्वान गऱ्यौँ र गणेशजीलाई हवन पनि गऱ्यौँ र हिजो सूर्य भगवानको आह्वान गऱ्यौँ, हवन गऱ्यौँ र आज हामीले विष्णु भगवानको आह्वान गऱ्यौँ, हवन गऱ्यौँ र अस्तिसम्म हामीले हवन गर्दा हविष्यान्न अन्न रहित गायत्रीलाई अन्न नचढ्ने हुनाले घिउ, जौ, तिल लगायतका अन्य मसलाजन्य पदार्थहरू मात्र हवन गरेका थियौँ भने अस्तिबाट भगवान् गणेशलाई चामल चढ्ने, भगवान् सूर्यलाई चामल चढ्ने र शिव विष्णुलाई पनि चामल चढ्ने हुनाले अहिले हामीले विष्णुलाई चढाइयो। आज विष्णुलाई पनि आज अन्नसहितको हवन गरेका छौँ र भोलि र पर्सि पनि हामी त्यसै गरी अरू गाई पञ्चायतन देवताहरू मध्येका अन्य देवताहरूलाई पनि हवन गर्ने कार्यक्रम छ।
धन्यवाद। जुन यहाँको बारेमा, जुन कोटिहोमको बारेमा पनि विस्तृत रूपमा जानकारी पनि हामीले पायौँ र हाम्रो मार्फत पक्कै दर्शकले पनि पाउनुहुन्छ र जुन यहाँले आफ्नो जुन अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
हस्, धेरै धेरै धन्यवाद। अत्यन्त रचनात्मक प्रश्न सोध्नुभयो र अहिले हजुरको प्रश्न त खास गरी यो टिभीमा देखिने सम्पूर्ण महानुभावहरूलाई पनि जानकारी, मूलक जानकारी दिने गरी साङ्केतिक रूपमा सबैलाई जानकारी गराउने गरी मैले अभिव्यक्त गरेको छु र विश्वमा नभएको दुर्लभ यज्ञ भएको हुनाले र यो अहिले नेपाल अधिराज्यभरि बन्द गरिएको कार्यक्रममा पनि यति धेरै जनसैलाब यहाँ उपस्थित भएको छ। यो कोटिहोमको आकर्षण, कोटिहोमको क्षमता, कोटिहोमको यज्ञको प्रभावका कारण भएको छ भने अझ अर्को राम्रो प्रसङ्ग त मैले यहाँ भन्न बाँकी छुटेको छ। हामीले जब जब यज्ञ गरिरहेका छौँ, यज्ञ गर्दा गर्दै यही यज्ञ मण्डपभित्रै कहिले नागको रूपमा आउने, कहिले जल बर्सने काम भइरहेको छ। त्यसैले यज्ञमा अत्यन्त राम्रो प्रभाव छ। अझ अर्को सुरुको दिनमा अरण्यका मन्थन गरेर अग्नि प्रज्वलन गर्ने बेलामा हामीले मूल मण्डपभित्र महिलाहरू पनि भित्र प्रवेश गर्नुभएको थियो, बाहिर बसेका मान्छेहरू पनि यहाँ भित्र गएर हेर्नका लागि भित्र प्रवेश गर्नुभएको थियो। लामो समयसम्म अरण्यका मन्थन गर्दाखेरि अग्नि प्रज्वलित भएनन्। तब हामीले के भन्यौँ भने यहाँ जुन अनुष्ठानमा बसेर दाढी कपाल काटेर पवित्र भएर आउनुभएको छ उहाँहरू मात्रै भित्र बस्नु, अरू सबै बाहिर जानु बाहिर पठाएपछि तुरुन्तै अरण्य मन्थन गर्दाखेरि अग्नि प्रज्वलित भइन्। त्यसकारण यज्ञमा अत्यन्त सफल छ, यज्ञ सफल भएको छ, सफल हुन्छ र यसले राखेको लक्ष्य, यो मुलुकलाई हिन्दू राष्ट्र कायम गर्नको लागि गरिएको लक्ष्य पूर्ण हुन्छ। धन्यवाद।
हामी बुवा र आमालाई देखिरहेका छौँ, उहाँलाई कार्यक्रममा हामी स्वागत गर्छौँ। बुवा, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
ल, आमालाई पनि कार्यक्रममा धेरै धेरै स्वागत।
धन्यवाद।
कहाँबाट आउनुभएको बुवा हजुर?
मेरो घर स्याङ्जा नगरपालिका वार्ड नम्बर 5 गौतम टोल भनिन्छ त्यहाँ।
स्याङ्जा गौतम बोला स्याङ्जाबाट आउनुभएको।
हजुर, गौतम।
यो कोटिहोममा तपाईँ आज सबै परिवारसहित आउनुभएको रहेछ होइन? सबै परिवार साथमा लिएर आउनुभएको छ। कस्तो लागिरहेछ कोटिहोममा? यसभन्दा पहिला आउनुभएको थियो कि थिएन? कस्तो लागिरहेछ यहाँको यो धार्मिक कार्यमा यसरी जुट्न पाउँदा कस्तो लाग्छ बुवालाई?
होइन, धार्मिक कार्यक्रममा जुट्न पाउँदा अत्यन्तै मनमा सन्तोष छ। किन भन्दा यो नभूतो नभविष्यति भने जस्ता यो कहिल्यै भएको पनि थिएन र अहिले पोखरा महानगरीमा यस्तो महान कार्य भएको छ र भविष्यमा के हो के हो भन्नु पर्यो। अत्यन्तै राम्रो छ। भक्तजनहरू पण्डितजीहरूको मुखारबिन्दबाट पनि कथाहरू प्रवचनहरू सुन्न पाइयो र त्यही सुन्नकै लागि पनि म उहाँ देखाउनुबाट यहाँ आएको हो।
पक्कै पनि धेरै भक्तजनहरू आउनुभएको छ। तपाईँ जस्तै धेरै भक्तजनहरू विभिन्न ठाउँबाट आउनुभएको छ। यहाँको कथा वाचन सुन्नका लागि विभिन्न आध्यात्मिक व्यक्तित्वले यहाँ श्रीमद् भागवत कथा वाचनहरू भनिरहनु भएको छ, पुराण भनिरहनु भएको छ। यहाँ आमा पनि आउनुभएको छ। आमालाई कार्यक्रममा स्वागत छ।
स्वागत छ।
धन्यवाद।
अनि आमा, यसभन्दा पहिला यति धेरै ठुलो, यति धेरै महान यो कार्य कोटिहोम यस्तो भएको तपाईँले देख्नुभएको थिएन? उमेर
ठुलो रहेछ,
देख्नुभएको थिएन है? कस्तो लागिरहेछ आमालाई?
रमाइलो,
एकदम रमाइलो लागेको छ। खास गरी तपाईँहरू के का लागि आउनुभएको यहाँ?
यही रमाइलो हेर्न।
रमाइलो हेर्नको लागि मात्रै। आफ्नो कथा सुन्न आउनुभयो, आफ्नो मनमा भएको कुराहरू एकै सङ्कल्प गरेर अथवा परिवारको नाममा केही कुराहरू त्यस्तो केही सङ्कल्प थियो र यहाँ आउनुभयो तपाईँ?
हजुर,
के माग्नुभयो भगवान्सँग?
भगवान्सँग माग्नै छ अझै, हजुर, अझ माग्न छ।
अनि बुवा, तपाईँ यसभन्दा पहिला आउनु भएको थिएन है? यसमा
यो कोटिहोममा म आएको
आउनुभएको थिएन, प्रथमचोटि आउनुभएको छ। एकदमै रमाइलो लागेको छ, एकदमै मन खुसी भयो भन्नुभयो बुवाले है।
अत्यन्त खुसी भएर आफूले सकेको गच्छे अनुसार यसमा दान पनि दियो। पितृ उद्धार हुन् र मनोशान्ति कामना होस् भन्नेको निमित्त केही दातव्यहरू जाने।
घर परिवारको लागि सुख शान्ति समृद्धिको लागि होइन तपाईँले जति सक्दो स्वतःस्फूर्त रूपमा तपाईँले दान प्रदान पनि गर्नुभयो। यो यहाँको अवलोकन पनि तपाईँले गरिरहनु भएको छ, सबै परिवार आउनुभएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा यस्तो शुभ कार्य पनि चलिरहोस्, यस्तो कर्महरू देख्न पाइयोस् र सबै भक्तजनमा पनि आशीर्वाद दिँदै म यो हजुरहरूलाई पनि यो मेरो दुई शब्द लिनुभएकोमा हजुरहरूलाई पनि धन्यवाद दिँदै।
नानु पनि हुनु रहेछ, नानुको शुभ नाम बताउनु। नानु।
मेरो नाम शुभेच्छा गौतम।
शुभेच्छा गौतम, कहाँ आएको छौ तिमीलाई थाहा छ अहिले?
म कोटिहोममा आएँ।
कोटिहोममा आएको छ, थाहा छ? कोटिहोम बारे तिमीलाई थाहा थियो पहिला?
पाँचौँचोटि आएँ।
हजुर।
कोटिहोममा आउँदा रमाइलो लाग्यो।
रमाइलो लाग्यो। कोटिहोममा के के हुन्छ थाहा छ तिमीलाई?
कोटिहोममा रमाइलो हुन्छ, कथा भन्नुहुन्छ, कथा वाचन गर्नुहुन्छ।
कथा सुन्यौ आज?
हजुर, राम्रो ल
कस्तो लाग्यो कथा? राम्रो लाग्यो। आमा बाबाले कथा सुनाउनुहुन्छ हुनुहुन्न?
सुनाउनुहुन्छ।
सुनाउनुहुन्छ है। ल, धेरै धेरै धन्यवाद छ नानुलाई।
हस्, म 3मा पढ्छु।
कतिमा पढ्नुहुन्छ? 3मा पढ्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद बुवा। यो हाम्रो कार्यक्रम तपाईँले असल साथी मिडियाबाट तपाईँले हेर्न सक्नुहुन्छ। असल साथी मिडिया र श्री मानव सेवा फाउन्डेसन नेपालको सहकार्यमा चाहिँ हामीले यो कार्यक्रम धार्मिक कार्यक्रमहरू गर्दै आइरहेका छौँ र तपाईँहरूसँगै यस्तो प्रतिक्रिया लिइरहेका छौँ र श्री मानव सेवा फाउन्डेसनले चाहिँ हामीलाई यो माला चाहिँ उपहार प्रदान गर्नुभएको छ। यो माला चाहिँ आमा र बुवाले लगाउनु होला, तपाईँलाई यो माला हामी प्रदान गर्छौँ। हस्, धेरै धेरै धन्यवाद छ। यसरी आज मानव सेवा फाउन्डेसन नेपाल र असल साथी मिडियाको सहकार्यमा चाहिँ आज हामीले कोटिहोम विशेष धार्मिक कार्यक्रममा श्रद्धालु भक्तजनहरूसँग कुराकानी गऱ्यौँ र श्रद्धालु भक्तजनहरूसँग कुराकानी गर्दाखेरि एकदमै यस कार्यमा आउँदा, यस महान अनुष्ठानमा प्रवेश गर्दाखेरि आफू एकदमै खुसी मन भएको धेरै भक्तजनहरूले बताउनु भएको थियो र यस कोटिहोममा प्रवेश गर्दाखेरि एकदमै आनन्दमय, यहाँ आउँदाखेरि एकदमै एक प्रकारको आनन्द लाग्ने खालको कुराहरू धेरै भक्तजनहरूले गर्नुभएको थियो। र तपाईँ पनि यदि यस कोटिहोममा प्रवेश गर्नुभएको छैन, यस महान कार्यमा तपाईँ आउन सक्नुभएको छैन भने पक्कै पनि तपाईँ यस कार्यमा जसरी भए पनि तपाईँ आउने कोसिस गर्नुहोला। र तपाईँ यस कोटिहोममा आउन सक्नुभएको छैन भने पनि र यहाँको गतिविधिहरू, यहाँको धार्मिक गतिविधिहरू के के भइरहेका छन् भन्ने तपाईँलाई मनमा खुल्दुल लागेको छ भने असल साथी मिडिया र असल साथी रेडियोको तपाईँले फेसबुक पेज, त्यसै गरी युट्युब च्यानलबाट पनि सबै कार्यक्रमहरू तपाईँले हेर्न सक्नुहुनेछ। र आगामी श्रृङ्खलामा फेरि पनि हाम्रो उपस्थित हुनेछ। आजको कार्यक्रमबाट हाम्रो युनिट बिदा लिन्छौँ। हस्त, नमस्कार।